प्रदेश सरकारको स्थापनाकालदेखि नै केन्द्र सरकारले संघीयतालाई कमजोर बनाउन खोजेको गुनासो गर्दै आएका छन्। अधिकार जति केन्द्र आफैले राखेको आरोप लगाउँदै आएका अधिकांश प्रदेश सरकारले भने आफ्नो नाम र राजधानी समेत तोक्न सकेका छैन।
प्रदेश 5 को राजधानी र नाम सिफारिस गर्न बनाइएको समितिको म्याद 3 पटक थपिसकिएको छ। प्रदेश सरकारले बिहिबार मात्रै समितिको म्याद तेस्रो पटक थपेको छ। 7 मध्ये प्रदेश 2, 3 र 5ले अहिलेसम्म आफ्नो नाम र राजधानी टुङ्गो लगाएका छैनन्। प्रदेश 1ले राजधानी तय गरे पनि नाम टुङ्गो लगाउन सकेको छैन। अझ संघीय सरकारको कटु आलोचकका रूपमा देखिएको प्रदेश 2 सरकारले न त नाम न त राजधानी सम्बन्धी प्रस्ताव नै प्रदेश सभामा लैजान सकेको छ। यही एउटा उदाहरण प्रदेश सरकारहरूका काम गर्ने शैली दर्शाउन पर्याप्त छ। जबकि 1.5 वर्षअघि काम थालेका प्रदेश सरकारका मुख्यमन्त्रीदेखि सांसदसम्म बजेट, नीति तथा कार्यक्रमदेखि कानुन निर्माणसम्मका काममा केन्द्र सरकार विरुद्ध खनिएको खनिए देखिन्छन्। उनीहरू केन्द्र सरकारलाई संघीयता विरोधी देख्छन्।
अहिले प्रदेश नम्बर 2 मा हेर्दाखेरि 5वटा दल जितेर आएछन् र यो सर्वसहमत तरिकाले प्रदेश नम्बर 2 को नामाङ्कन र राजधानी होस् भन्ने हिसाबमा हामी एउटा समिति बनाइसकेका छौँ र यो समितिले प्रस्ताव ल्याइसकेपछि, सदनमा प्रस्ताव दर्ता गराइसकेपछि यसलाई छलफलमा ल्याएर हामी सर्वसहमत तरिकाले नामाङ्कन र राजधानी घोषणा गर्छौँ र यो अखार मसान्त महिना भित्रै हुन्छ। अब धेरै ढिलो हामी गर्दैनौँ।
प्रदेश 3 को हालत पनि धेरै फरक छैन। अस्थायी राजधानी हेटौडा रहे पनि सत्तारूढ दल नेकपाभित्रै स्थायी राजधानी र नामलाई लिएर विवाद छ। यसबाहेक बजेट खर्च गर्ने सवालमा पनि प्रदेश सरकारहरू असफल देखिएका छन्। चालु आर्थिक वर्षमा विकास बजेट औसत 15% मात्र खर्च भएको छ। यी र यस्तै कारणले गर्दा प्रदेश सरकार नै संघीयता बलियो बनाउन गम्भीर नभएका त होइनन् भन्ने प्रश्न समेत उठेको छ।
संविधानमा त प्रदेशको अधिकार यति, केन्द्रको अधिकार यति, स्थानीय तहको अधिकार यति भनेर किटान गरेर लेखेको छ नि। त्यस कारणले प्रदेशको नाम तोक्ने, राजधानी तोक्ने, त्यसपछि अब बेसिक कुराहरू गर्ने, कर्मचारीको अभाव होला, खर्चको अभाव होला, तर चाहिँ नि एउटा will power त हुन्छ नि, पोलिटिकल will power त हुन्छ नि, पिपुलको म्यान्डेट त छ नि प्रदेशलाई विकास गर्ने। त्यस कारणले तपाईँले भने जस्तो चाहिँ नि नाम तोक्ने, राजधानी तोक्ने र बेसिक एउटा चाहिँ नि एउटा सुरुवातीको काम चाहिँ प्रदेशले गर्न सक्नुपर्ने हो। अब त्यो नगरेर प्रदेश चाहिँ अहिले कता कता अल्मलेको जस्तो देखिन्छ एउटा कुरो।
अहिले हरेक काममा सङ्घलाई दोष दिनु मात्र प्रदेश सरकारको काम, कर्तव्य र अधिकार भए जस्तै देखिएको छ। तसर्थ आफ्नो साख उच्च बनाउन प्रदेश सरकारहरूले कम्तीमा नाम राजधानी तय गर्नुका साथै विकास बजेटको अधिकतम सदुपयोग खर्च गर्न सके मात्रै पनि धेरै हुनेछ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।